हामी चाहिँ ड्युटीमा आइसकेको छ। यता छ प्रियङ्का चोपडा हो। अन्त आज चाहिँ हामी देउराली जाने जुलेबी खानु। कस्तो मिठो पाउँछ हिँड्न खानु।
कहाँनिर?
देउरालीमा।
कति बजी जाने?
अब अहिले भरे छुट्टी भएर।
गइहाल्छ अन्त।
आज त म त हेर्नु न, कपाल पनि नकोरी आइदिएको नि ड्युटी पनि हतार भएर। जुलेबी खानु जाने है गाइसहरू। हामी चाहिँ त्यहाँ रिल्स पनि बनाउने आज टोपी ढाकाको भन्नेमा। एकछिन स्कुटी सुकेको, मेरो खुट्टा झन्डै भाँच्यो। अम्बो, ओइ यहाँ हेर त प्रियङ्का चोपडा, रिल्स उयो गरेको थिएँ कि स्कुटी सिकेको थिएँ कि, अन्त त यहीँ लाग्यो खुट्टामै।
टिपेन तिते पुरा फलिरहेको थियो भरे।
तितेहरू टिपेर ल्याएँ त मैले, वाचिबा खानुपर्छ। यहाँ हेर, तिमीहरू के भन्दै मेरो भ्लगमा। ओइ बोल न, के भन्नुहुन्छ
के भन्नु, के भन्दैन, के भन्नु छ, के भन्नु, भन्नु के पुरा सरम लाग्यो, सरम लागेर आयो।
भन न। लु भन।
सुषमा घिनै लाग्दैछ नालाई।
हामी चाहिँ देउराली जाँदैछ है जुलेबी खानु। मेरो ग्याङस्टारहरू सबै छ यहाँ, हाम्रो ग्याङस्टार खै दौकी, छोटा डान्सर है दौकी
छोटा डन स्टार स्टार स्टार।
यहाँ हेर्नु न, टोइलेटमै नानी जन्मेको।
कहाँनिर आएको रहेछ? कहाँ?
उता आएर लुगा फेरिसकेछ नि त।
औ यसो हेर यहाँ। ओ हाई गर।
हामी चाहिँ जुलाबी खानु गएको।
हेलो।
जुलेबी भाइ खाएको।
देउराली जाँदैछु।
आज मेरो युट्युबमा पनि भिडियो हाल्नु छ नि त। कस्तो गरम भयो त, यत्रो पपर ज्याकेट लगाएको।
ला भाइ बोक छ र।
ए सबै कुरामा के हुन्छ कि यो
ल खै अब हामी गएर तपाईँहरूलाई जुलेबी खाने ठाउँमा भेट्छौँ।
यहाँ ब्याग बोकिदिइहाल्छु।
ऊ बिच्ने छ त त्यहाँ। कुन चाहिँ गीतमा रिल्स बनाउनु रे हौ? दौ गीत खोज न, अघिको गीत कहाँ गयो त्यो? हामी रिल्स बनाउने ग्रुपिङ भनेको।
गर्ने यो कस्तो दामी गीत।
भूपा दिदी पनि गर्नु है।
ए मलाई चाहिँ नआइदियो, कसरी गर्नु?
औ डेक बोकेर यत्तिकै हिँड्नु हामी देउराली।
सङ्गीता चाहिँ छैन, पुरा टाउको दुखेर घर गइरहेछ। हामी मात्रै गएको।
चाहिँ हामी जाँदैछौँ हो।
मलाई चाहिँ घाँटी दुखिरहेछ, तर म त घाँटी दुखेर पनि कहिल्यै हिँड्नु ओर्नु छोड्दिनँ नि त नि दिदी, खानु पनि त्यस्तै हो।
मेरो चाहिँ टन्सिल भएरै सिके भएर अलिक उयो भएको छ।
ओके गाइस, तपाईँहरूलाई म एकछिनमा भेट्छु ल। मेरो आउटफिट चाहिँ यस्तो छ गाइस, हेरिदिइहाल्नु पर्यो। पफर ज्याकेट लगाइदिएको मैले।
के ज्याकेट चाहिँ उठाउनै पर्ने हो। खुट्टा चाहिँ उठाउनै
कसरी रिल्स बनाउँछ अरे?
अस्ति हामीले हेरेको नि कि यस्तो गर्दा हो गरेको।
कसरी बनाउने अरे रिल्स अलिकति देखाइदिनु नि।
यस्तो एकछिन पर्छ, यस्तो गरेर हेरेन तिमीले? कस्तो देख्दैछ गाइस?
अन्त अर्को अर्को रहेछ नि। नानी
कस्तो देख्दैछ कमेन्ट गरिदिनु मलाई।
ए यस्तो, ए ए यस्तो।
कस्तो देखिरहेको छ? कस्तो? त्यो गरिसकेको अघि, अब चाहिँ यस्तो
आयो।
टोपी ढाकाको भन्नु,
टुपी, ए टुपी।
टोपी ढाकाकोमा चाहिँ रिल्स बनाउने हामी चाहिँ कहाँ भन्दाखेरि बटरफ्लाईमा हो।
टोपी टोपी होइन, not टोपी, टोपी।
तपाईँहरू पनि आउनु पर्यो उयो गर्नु। त्यो उयो चाहिँ नलगाउ न तिमी मफलर।
ओ स्कुलर स्कुलर।
यहाँ लिपस्टिक लागिरहेको थियो नि त।
मफलर चाहिँ नलगाउ न।
यहाँ हेर न।
मेरो च्यानलमा
उयो हामी चाहिँ अब एकदम ओपन फ्रिडम भएर जाँदैछौँ, ड्युटी आफ्टर ड्युटी हो।
हाम्रो ग्याङस्टार चाहिँ यस्तै छ है जहिले।
मार्केट पनि मेरो त त्यही भएर जानुपर्छ। अन्त यो अरू साथीहरू जुलेबी।
के खानु गएको अरे भन्नु त? You like jalebi?
Yes,
मलाई पनि मनपर्छ जुलेबी।
मे के कुनुम कुनुम ठुलो खालके सेतो,
that's my favourite.
जुलेबी क्या हो, कस्तो टेस्टी खालको हुन्छ नि, त्यो खालको खाने नि त।
यो त मिठो हुन्छ, मेरो त फेभरेट हो।
जुलेबी खानु गएको कतिखेप भनेको भन्छ होला फेरि गाइसहरूले। कस्तो कराएको
टन्सिलको भेट लाउनै पर्छ, लाउनै पर्छ है।
दिदी
हजुर।
चाहिँ कहाँ आइपुग्यो भनिदेऊ आयन। कहाँ आइपुग्यो भनिदेऊ?
देउराली।
देउराली आइपुगेको छैनौ? कहाँ हो यो? गुरुद्वारा हौ, गुरुद्वारामा छ। अब हामी चाहिँ रिल्सहरू बनाउँछ है। आयन पनि बनाउँछ हामीसँग। आयन ओ यहाँ हेर, फोटो खिचिदेऊ त यहाँनिर। आँखामा धुलो पस्यो, आँखामा पस्यो धुलो। देउरालीमा आइपुग्यो है फ्लाइओभरमा। छिटो है गाइसहरू, मेरो साथीहरू चाहिँ यहाँ आउँदैछु। हैरान भयो हिँडेर हिँडेर हिँडेर।
थाक्यौ है आए। फ्लाइओभरमा आएर अब हामी यहाँ रिल्सहरू बनाउने भिडियोहरू गर्दैछ यहाँ मान्छेहरूले। ओके, देउरालीको नजारा हेर्नुहोस् तपाईँहरू, कस्तो लाग्यो? कस्तो लाग्दैछ देउरालीको नजारा दिदी? तपाईँ दिदीको घर त यहीँबाट ओह्रालो जान्छ हाम्रो दिदीको जहिले है।
All is fine.
लु है, अब डान्स गर्नुपर्ने हुन्छ हामी टोपी ढाकाकोमा। दिदी पनि डान्स गर्ने होइन दिदी? हाँ दिदी, औ गीतहरू निकाल त। ल ल है गाइस, अब हामी रिल्सहरू बनाउँछ अनि अहिले भेट्छ ल तपाईँहरूलाई। आएको त हेर्नु न, सकिन आँटेछ, जुलेबी त छैन रहेछ। हामी सबैजना आइरहेछ। भैया हामी सबैजना आएको छ, जुलेबी छ? ए लु खा दिनु त हामीलाई। जुलेबी खान आएको हाम्रो भैयाको ठुलो प्लेट ल्याऊ यहाँ, जुलेबी खान आएको हामी। म त एक्लै बस्ने बेला भयो त यहाँ गाइसहरू कस्तो रड्डी भएको।
त्यो एउटा यो लिएर बस्नु नि।
यसुदा खोइ यसुदा?
यसो त आएकै छैन।
जुलेबी खानुपर्छ। यसुदालाई कल गर्नु, मेरो भिडियो गर्दैछु म। कस्तो राम्रो देखेको आम्बो। नेपाली बुझ्छ भैया? बुझ्दैन? एउटा जुलेबी अम्बो, ओ एक गाडी एकै ठाउँमा राखिदिएको। कति रुपियाँको?
कति हो यो?
कसरी जुलेबी? कसरी गोटा? 10 रुपियाँ। अनि कति भयो? 110। 5, 6। यसुदालाई बोलाउ न। यहाँ देखो गाइस, जुलेबी आ गया हमारा। अब हामी खान्छ। Here is Daukit, Ayan. Ayan कहाँ लडी गएछ, चोट पटक परेछ। अन्त अब हामी खानुपर्छ।
यस्तो थालमा एउटा प्लेटै दिनु।
अन्त त प्लेट दिनु नि एक एकवटा सानो, कसरी खानु?
कस्तो हेर्नु नि, थालमा फ्याट्ट लिएर म त खाइनँ।
लु गाइस, हाम्रो जुलेबी आइसकेछ।
खाऊ है यो। मेरो
उयोलाई चाहिँ
दाउ यसरी त उयोलाई चाहिँ
गीतोलाई पनि लगिदिन्छु म एउटा, यसुदालाई पनि राखिदिनु। कति कतिवटा खाने हो? गीतोलाई एउटा लगिदिन्छु हो, अरू खाऊ न अन्त है। भैया एउटा पेपर दिनु त, एउटा लानु पर्यो। हालिदिनु भयो। यो कस्तो टेस्टी हुन्छ कि यहाँको जुलेबी खानु लागि झन् हामी आएको।
यो सजाएर दुईवटा राख्यो त
दुईवटा दुइटा खाँदैन होला हौ।
होइन हौ, यस्तो भइरहेको त कृष्ण दिदी र दिदी एउटा राखेर दुई दुईवटा भयो होइन। यो सदाले दुईवटा खान्छ होला। तिमी त्यति हो खाने?
तिम्रो पनि अलिकति खाऊ न अन्त, टेस्टी। रिल्स बनाएर त कस्तो गरम भयो है।
अन्त कति त्यो नाच्यो, कतिवटा बनायो?
टोपी ढाकाकोमा।
तर एउटा बनाएर बनाउनु पर्छ नि।
अन्त दिदी के भयो?
नेटै नचलेको गीतै नभएको।
तिमीसँग पनि बनाउनु भन्थ्यो।
बिन्तीसँग पनि बनाउनु पर्थ्यो नि अन्त, किन नबनाएको? बिन्ती पनि दामी नाच्छ त।
बिन्ती
उसको दिदी
खाएपछि पनि नाच्छ, त्यसै कहाँ नाच्छ त? खाएपछि पनि नाच्छ, त्यसै कहाँ नाच्छ त उनीहरू त। भैया पेपर दिनु न।
एउटै एउटा खा, सकिँदैन सबै दुई दुईवटा भयो नि, एउटा दुई प्लेटमा बाँडिदिन्छु है।
किन अन्त यसो
यो सुको यो के हो
तिमी एउटा लैजाऊ न अन्त, तपाईँहरू एक एकवटा खानु न। भैया पेपर दिनु न, न्यापकिन पेपर।
हजुर।
कहाँ मेरो फिल्म काम दल्दैछ क्या अहिले।
म त यतापट्टि जान्छु है उता ल।
यसो पनि फेभरेट हो।
पुरा गरम भयो। तपाईँहरू थाकेर मेरो रिल्स हेरेर,
के भयो?
मेरो विष्णुतिर दिदी चाहिँ मेरो रिल्स हेरेर थाकेर।
एक एकवटा खानु हो।
होइन, खाने
खानु न। खानु न तिमीहरू।
आधी खान्छु यो यसुदालाई ल।
आधी आधी खाऊ न अन्त। उसलाई लौ खानु न।
उयो आधी खाऊ न त अन्त।
दादी खाऊ न, आधी खाऊ तिमी र विष्णु म र
आधी म दिन्छु।
आधी आधी खाउँ।
जुलेबी खान आएको कस्तो हौ यो यसुदालाई यो खाऊ न आधी।
ए
यसो हो जुलेबी दोकानमा आउनु र। हेलो यसो आऊ न यहाँ जुलेबी खाँदैछ। कस्तो नराम्रो बेहोरा हौ। आऊ न यहाँ खाँदैछ, राखिरहेछ, खाँदैछ भर्खर। अनि आउन अन्त के भयो?
राखिरहेको
राखिरहेको त छैन पनि रहेछ, हामीलाई दिएको डल्लै। छिटो आऊ, पर्खिरहेछ। तिमीलाई खाइसक्यो, म आउँदिनँ भनेर।
कसले
पर्खेन भनेर
दोकानमा?
भर्खर उयो गरेको अरे चामल किन्दाखेरि। ओ भैया तातो पानी पाउँदैन? गरम पानी दिनु न। मलाई पुरा गरम भयो नाचेर।
गरम भएर गरमै खाने।
गरम हुँदा गरम पानी खायो भने शीतल हुन्छ अरे हौ। मैले पनि सिकेको यहाँ कुनै कसले भनेको। को को खाने?
म त होइन, चिसै भयो।
चिसो फिटेको हो भैया कि सेलाएको? सेलाएको कि चिसो फिटेको?
मैले के दिँदैन अरे नि।
तपाईँ उयो अफ गरिदिनु भिडियो। गइसक्यो अरे। तिमी कताबाट जान्छौ?
अब म त यतापट्टि कलेजमा जानु पऱ्यो नि।
ल ओके, दौकित गएको, बाई आयन बाई, भोलि भेटौँ ल।
बाई बाई भोलि
लु अब दिदी पनि जान्छ त्यहाँबाट, विष्णुदी र म मात्रै हुन्छ है दिदी। बाई बाई। खाइसकेर पनि फर्केकै गाइस। अब हामी दिदी जाने यो दोकानमा एकछिन निक्ल्यौँ न हामी खोइ।
कहाँ जाने कि? कुन चाहिँ?
By, see you tomorrow. ल सो लु त भाइ मेरो गरिदिनु।
आँखै देख्दैन। फेसबुक हेर्नु न, आँखै देख्दैन, गेम खेल्नु पर्छ।
पुरा गरम भयो।
चस्मा बोक्नै बिर्सेर मैले आज।
यस्तो खालको चाहिँ मलाई अलिक च्याप्टोमा चाहिएको, डोलो होइन, यो खालको स्टोनमा चाहिएको।
त्यस्तो खालको च्याप्टोमा?
अँ च्याप्टो खालको हुन्छ नि, त्यस्तोमा चाहिएको थियो। छ
त्यस्तोमा त छैन, रगडे पनि मात्रै हुन्छ।
ए हो, मैले अस्ति भाइलाई भनेको थिएँ नि, यस्तो यस्तो स्टोनमा चाहिएको कि मलाई, तर यो टाइप हुन्छ नि स्टोन चाहिँ।
ठुली छ औँठी। अनि बिपेनको लागि किनिदिनु पर्ने यो कस्तो मन पर्यो।
यहाँ हेर अब यो यहाँ सुन न, यो चाहिँ नभएर यस्तो खालको अलिकति ठुलो हुन्छ नि, यो साइज, यो खालको डिजाइन।
यो कस्तो दामी रहेछ। यसो चाहिँ कति हो भाइ?
तर्नु पर्छ।
तल्ली हेर्नु न कतिको रहेछ। औँठी त कहिले लाउँदैन तर।
800 रुपियाँ।
900को रहेछ। कस्तो दामी हो।
त्यस्तो मन परेको थियो, छैन रहेछ नि भाइ।
ल त औँठी लगाउँछ हुन्छ हुँदैन, तर घट्छ नि है लग्यो भने।
भाइ उयो कङ्गा उयो देऊ न, यो नाप्छु नि, उयो त्यो देऊ न, यो चुरा नाप्छु नि।
बिपेन नानी, त्यो बेडमा नि, त्यो उतापट्टिको बेडमा छ नि मेरो चस्मा, त्यो छोपिराखेको छ कि निकालेर राख न। अहिले तिमीहरू बस्दाखेरि पार पार म आँखै देख्दिनँ फेरि के हेर्नु। नबिर्सिकन हेरिहाल बरु लुगा उठाएर ल त्यो बेडमा। म यहाँ बन्द लगेर आएको थिएँ हौ, म आउँदैछु।
मेरो हातभन्दा ठुलो, यो सानो पनि हुन्छ।
ल आउँदैछु, हिँड्दैछु।
हुँदैन, यो त बस्छ त यो।
ए चाँदीको चुरा सुनको किन्नु सक्दैन अब, महँगो महँगो छ नि, चाँदीको लाउनु पऱ्यो नि। यतिको चाहिँ कति रुपियाँ हो?
यसको 8,000 जस्तोको छ यसमा, 8-9 हजारको छ यसमा।
कति? यो 8-9 हजार?
अलिक पछि लगिदिनु पऱ्यो दिपेनलाई।
ओ my God. त्यो तिम्रोमा यस्तो चाँदीको उयो पाउँछ हार?
पाउँछ।
कति पर्छ? कति तोलाको हुन्छ त्यो हार?
आधी कुन चाहिँ कस्तो
यस्तो चाँदीको हार हुन्छ नि, चारानी हुन्छ नि।
ए सिक्काको त्यो त अर्डर गर्नुपर्छ त्यसको लागि।
अँ हो, कतिको चाहिँ आउँछ अर्डर गर्दा?
त्यो त अब कतिवटा सिक्का चाहियो त्यसमा? 100 पिस,
त्यो कतिवटा हुन्छ हौ मलाई याद
यस्तो
200 पिस।
छैन।
तराईहरू मन पर्दैन मलाई, के हो के हो।
कतिवटा हुन्छ? हाम्रो राईको हो नि त त्यो चाहिँ, चाँदीको सिक्काको, चारानीको। उयो पनि हुँदो रहेछ है, उयो नौगेडी कतिको त्यो चाहिँ?
त्यो 11,000, 11,000।
11,000?
हजुर,
यत्रो महँगो पर्छ है यो पनि। मैले भन्नु जस्तो औँठी रहेन रहेछ। नाप्छु नि देऊ न एउटा, त्यो पनि।
दिपेनलाई एउटा किनिदिनु पर्यो अलिक पछि।
त्यो पनि नाप्छु नि देऊ न।
कच्चोको तर नानीहरूलाई त उयोको ग्रहको राम्रो हुन्छ हौ।
मलाई चाहिँ चाँदीको उयो चाहिँ मन परेको छ हौ। कति गरे यो चाहिँ?
11,000।
11,000।
हजुर,
यहाँ पाउँछ ग्रहको स्टोनहरू पाउँछ कि पाउँदैन?
ग्रहको स्टोन पाउँदैन कि, त्यसले त पण्डितले दिन्छ,
11,000।
ए
हामीले दिँदैन नि। पण्डित
साडीतिर दामी रहेछ है यो कण्ठा।
राम्रो देख्छ साडीतिर लगाएको।
यो चाहिँ कति आनीको हो?
हानी तोलाको छ, 2 तोला।
कति तोला? ए 2 तोला। तोलाको चाहिँ कसरी हो चाँदी चाहिँ?
चाँदी तपाईँको तोलाको अहिले 3,000,
ए हो। अनि भनेपछि यो चुरा चाहिँ कति तोला छ?
यो तपाईँको 2.5-3 तोला छ।
ए हो, त्यत्रो छ।
नहेरी गयो
कसले? गयो?
छोरीसँग गयो।
ए हो, कहाँ थिएछ उसको छोरी? यी राख्नु भाइ। बाई गाइस, अब हाम्रो चाहिँ कामसाम पनि भइसकेको छ यहाँ। हामी चाहिँ फर्केर यहाँ गुरुद्वारा आइपुगिसक्यो गाइस। हाम्रो कामहरू पनि भइसक्यो, साथीहरू गइसक्यो आफ्नो आफ्नो घरतिर। म र विष्णु दिदी मात्रै छ। तपाईँलाई कस्तो लाग्यो जुलेबी? मिठो लाग्यो जुलेबी?
के
यो किनेको मैले गाइस।
आजकल नेपालमा हुन्छ पहिला जस्तो मिठो लागेन, पहिला जस्तो टेस्टी नै लाग्दैन आजकल त।
के रे, लागेन?
होला।
अँ हो, अँ
त्यसमा किन हालेको होला।
सबैजना पुग्यो होला, हामी मात्रै ढिलो भयो है। हुँदो रहेछ है। 5 बज्न आँट्दा, 5 बज्न आँट्यो, 4:30 बस्यो त हौ। अन्त कति माथि उयसमा पनि बसेको होइन।
घरको सफाइ गर्न पाएन।
हिजो गरेन?
यहाँबाट दामी देख्यो गयो होइन।
हिजो के बार थियो? अँ
हिजो कहाँ गऱ्यो तलबाट?
डुली डुलाइ छ है हाम्रो चाहिँ। हिजो चाहिँ हामी छमेल गएको थियो, आज चाहिँ देउराली। भोलि चाहिँ मेरो फेरि बाइपास जाने काम छ त।
नेपालमा दाजु हुँदै पनि हिँडिबस्थ्यो हौ म त।
भोलि सुन्नु न, अन्त त बाइपास जानु काम छ मेरो भोलि, जाउँ न।
किन?
अन्त त्यो ग्यासको गर्नु परेन?
ए बेलुका त अन्त खाना पकाउनु दिनु।
बेलुका चाहिँ बस्दैन थियो, बिस्नु थियो, अरूखेर चाहिँ बस्थ्यो।
मलाई बेलुका चाहिँ अँ कहीँ बस्नु मन पर्दैन, अहिले पनि मन पर्दैन।
आफ्नोमै मनपर्छ है।
आफ्नै घरमा जेसो होस् फाटेकै तसोको होस्, आफ्नै घरमा रिल्याक्स हुन्छ। बेबीले मलाई कति भन्छ बोलाउँछ होइन।
साथीहरूसँग त मजा आउँछ त हौ बस्नु, म त मजा लाग्छ साथीहरूकोतिर पनि।
अँ म त जम्मा बेबी होइन हौ बेबीमा।
है गाइस, अब चाहिँ हामी घर आइपुग्यो। अब चाहिँ म भिडियो इन्ड गर्ने हो। आजको भिडियो चाहिँ यस्तै थियो, हामी माथितिर गएको हो। अन्त भिडियो पनि के हाल्नु हाल्नु हुन्छ नि त, त्यही कारण अलिकति बनाएर चाहिँ छोटो भिडियो हालिदिएको छु, तपाईँहरू हेरिदिनु होला युट्युबमा है विष्णु। आइया है, तपाईँ नै त छ यहाँ मेरो छेउमा, अरू कसलाई देखाउनु त अन्त, अरूलाई देखाउनु मिल्दैन होइन गाइस। विष्णुदिदीलाई नदेखा भन्छ कि, मैले त देखाइदिएकै। बाई गाइस, बाई भन्नु विष्णु दिदी, म भिडियो इन्ड गरेँ।
विष्णु दिदी फेमस भइसक्यो। Bye bye.
Bye guys, in the next vlog. आजको भ्लग चाहिँ यस्तै थियो हो, हामी उयोहरू खाएको आएको हो। अन्त अब म चाहिँ भिडियो यहीँ इन्ड गरेको हो।
अब एक दिन पार्टीमा भेटौँ।
फेरि पार्टी गर्नुपर्छ है मजाले है।
म त जान्नै यसकोमा त हौ,
कहाँ हिँड्नु न,
यसको भेलामा त म त जान्न।
हिँड्नु न हौ, मजा आउँछ।
नै।
हिँड्नु न, हिँड्नु हिँड्नु। ऊ तपाईँको दिपेनको साथी होइन यो भाइ।
कहाँ गएको आशिष? के साह्रो नहेरी कहाँ गएको?
Bye guys, in the next vlog.